मान्य सदस्यहरूलाई बोल्न नदिने भने यो त सदनको मर्यादा त कायम भए जस्तो लाग्दैन मान्य सदस्यहरू। अब अरू कुनै विषय नै रहेन मान्य सदस्य, अब विषय सभा चल्ने विषय रह्यो, सभा कसरी चलाउने त्यो विषयमा। मैले मेरो विवेकले भ्याएसम्म र नियमावलीले, कानुनले, संविधानले दिएसम्म म विपक्षी दलका मान्य सदस्यहरूले कुरा राख्दाखेरि निरन्तर यहाँहरूले मागेको समयभन्दा बढी समय दिएर पनि जनताको विषयमा, नागरिकको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा बहस गर्ने विषयमा मैले कहीँ यहाँहरूलाई रोकेको छैन। तर अब हामी यति फेरि पनि दोहोऱ्याएर भन्छु तपाईँहरूलाई, यो देश सुशासन कायम हुने विषय, गुड गभर्नेन्सको विषय, यो राष्ट्र निर्माणको विषयको नीति तथा कार्यक्रम पेश भएको छ सदनमा। हामी त्यो विषयमा छलफल गर्नलाई मान्य सदस्यहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर संशोधन राख्नु भएको छ भने त्यो विषयमा हामी सदन चल्न नदिएर मान्य सदस्यहरूलाई बोल्न नदिने भने यो त सदनको मर्यादा त कायम भए जस्तो लाग्दैन मान्य सदस्यहरू।